नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल माघ महिनाको 9 गते सोमबार, नरनाम संवत्सर सूर्य उत्तरायण शिशिर ऋतु माघ शुक्ल पक्षको द्वितीय तिथि। द्वितीय तिथि 22:25 उपरान्त तृतीय तिथि। चन्द्रमा मकर राशिमा। इस्वी सम्वत 2023 जनवरी महिनाको 23 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6:56 र सूर्यास्त साँझ 5:35। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। झन्डै 1.5 अर्ब जनसङ्ख्या भएको छिमेकी मित्र राष्ट्र चीनका बौद्ध मार्गीहरूलाई बुद्ध जन्मस्थल लुम्बिनी भ्रमणमा आकर्षित गर्न प्रभावकारी पहल गर्न सरोकारवालाद्वारा सरकारसँग माग। चिनिया नयाँ वर्षको अवसरमा नेपाल चीन मैत्री समाज लुम्बिनीले भैरवामा गरेको अन्तर्क्रियामा चीनमा झन्डै 1.5 अर्ब जनसङ्ख्या मध्ये 55 करोड बढी बौद्ध मार्गी रहेकाले उनीहरूलाई लुम्बिनीमा आकर्षित गर्न सके पर्यटन मार्फत नेपालको आर्थिक समृद्धिमा टेवा पुग्नेमा जोड। विश्व सम्पदा सूचीमा सूचीकृत ऐतिहासिक चाँगो नारायण मन्दिरमा रङरोगन तथा जीर्णोद्धार कार्य तीव्र रूपमा गरिँदै यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा चाँगो नारायणको मूल मन्दिर किलेश्वर महादेव मन्दिर र छिन्नमस्ता मन्दिरमा पूजा अर्चना गर्दै प्रसाद ग्रहण। एक समय सामाजिक न्याय अन्याय छुट्याउने थलोका रूपमा रहेको बैतडीको कुल्लेकोट दरबार संरक्षण नहुँदा यहाँका ऐतिहासिक शिलालेख र मूर्तिहरू डाँडामा अलपत्र पर्दै कोट भत्केर ढुङ्गा छरपष्ट भएका छन् भने नजिकै रहेको कुवा पनि पुरिने अवस्थामा। ग्वालेक क्षेत्रमा अहिले पनि ध्याजा ढुङ्गालाई अन्यायका बेला बोल्ने ढुङ्गाका रूपमा पूजा हुने परम्परा। ग्वालेकको ध्याजा ढुङ्गा र कुल्लेकोट दरबारबीच ऐतिहासिक सम्बन्ध रहेका थुप्रै तथ्य र प्रमाण भएकाले ऐतिहासिक वस्तु, शिलालेख, पुरातात्विक मूर्तिको संरक्षण गर्न आवश्यक रहेकोमा जोड। आधुनिकताको विकाससँगै विभिन्न जात जातिको कला संस्कृति पुस्तान्तरण नहुँदा लोप हुँदै जान थालेको अवस्थामा बेनी बजारमा नेवार समुदाय कला संस्कृति नयाँ पुस्तामा पुस्तान्तरण गर्नतर्फ लाग्दै म्याग्दीमा जारी महोत्सवका नेवारी समुदायको करिब 300 वर्ष पुरानो नाग नागिनी नृत्य प्रदर्शनले नेवारी समुदायको परम्परागत संस्कृति जोगाइराख्ने विश्वास। ख्यातिप्राप्त भोजपुरमा बनेको खुकुरीको माग देश तथा विदेशमा भए पनि माग अनुसार खुकुरी उत्पादन गर्न नसकिएको व्यवसायीको भनाई। जिल्लाको पहिचानलाई जोगाउँदै आएको खुकुरी बनाउने कालीगढ पेसा लोप हुँदै जानु दुखद रहेको जानकारहरूको भनाई। पेसालाई जोगाउन राज्यले कालीगढहरूको समस्याको पहिचान गरी आवश्यक साथ सहयोगसँगै प्रोत्साहन गर्नुपर्नेमा जोड। अब समाचार विस्तारमा। झन्डै 1.5 अर्ब जनसङ्ख्या भएको छिमेकी मित्र राष्ट्र चीनका बौद्ध मार्गीहरूलाई बुद्ध जन्मस्थल लुम्बिनी भ्रमणमा आकर्षित गर्न प्रभावकारी पहल गर्न सरोकारवालाले सरकारसँग माग गरेका छन्। चिनिया नयाँ वर्षको अवसरमा नेपाल चीन मैत्री समाज लुम्बिनीले भैरवामा गरेको अन्तर्क्रियामा चीनमा झन्डै 1.5 अर्ब जनसङ्ख्याको 55 करोड बढी बौद्ध मार्गी रहेकाले उनीहरूलाई लुम्बिनीमा आकर्षित गर्न सके पर्यटन मार्फत नेपालको आर्थिक समृद्धिमा टेवा पुग्ने उनीहरूले औल्याएका हुन्। लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हृदय रत्न बज्राचार्यले चीनले आफ्नो नयाँ वर्ष साताव्यापी राष्ट्रिय विदा सहित 2 सातासम्म मनाउने भएकाले उक्त विदामा बौद्ध मार्गीहरूलाई लुम्बिनी भ्रमणमा आकर्षित गर्न सरकार र निजी क्षेत्रले प्रभावकारी पहल गर्नुपर्ने बताउनु भएको छ। चिनिया बौद्ध मार्गीलाई लुम्बिनीमा बौद्ध दर्शन र बौद्ध शिक्षाको जानकारी एवं नेपाली संस्कृति आदान प्रदान मार्फत चिनियालाई लुम्बिनीमा आकर्षित गर्न सकिने प्रचुर सम्भावना भए पनि सरकार र पर्यटन व्यवसायीको प्रभावकारी पहल नपुगेको बज्राचार्यले औलाउनु भएको छ। चीनमा 55 देखि 60 करोड बौद्ध मार्गीहरू रहेको अनुमान छ। तीमध्ये हरेक वर्ष 2% चिनियालाई नयाँ वर्षको बिदा मनाउन लुम्बिनीमा आकर्षित गर्न सक्यो भने प्रदेशलाई मात्र नभई देशकै अर्थतन्त्र नै लाभ हुने बताउँदै उहाँले सरकार र पर्यटन व्यवसायीले चिनिया नयाँ वर्षलाई लक्षित गरेर लुम्बिनी टुर प्याकेज बनाई मार्केटिङ गर्न चुकेको बताउनु भएको छ।
प्रश्रित प्रतिष्ठानका अध्यक्ष प्राध्यापक डाक्टर कपिल देव लामिछानेले विशेष गरी चिनिया नयाँ वर्षको लामो बिदाको अवसरमा चिनिया बौद्ध मार्गीलाई लुम्बिनी भ्रमणमा ल्याउन सरकारले पहल गर्नुपर्ने सुझाउनु भएको छ। उहाँले केरुङ काठमाडौँ लुम्बिनी रेल मार्ग छिटो कार्यान्वयनमा ल्याउन पनि सरकारले प्राथमिकतामा राख्नुपर्ने आग्रह गर्नुभएको छ। नेपाल चीन मैत्री समाज लुम्बिनीका अध्यक्ष नारायण प्रसाद सापकोटाले राजनीतिक स्थायित्व, नेतृत्वको कुशलता, जनताको मेहनत एवं अनुशासनले चीनले आर्थिक समृद्धि र विकासमा छलाङ मार्दै विश्वकै पहिलो अर्थतन्त्र बन्ने होडमा रहेको भन्दै चीनको आर्थिक प्रगतिबाट नेपालले पाठ सिक्नुपर्ने बताउनु भएको छ। उहाँले चीनले अघि सारेको बीआरआई परियोजनामा नेपाल सहभागी भएर भौतिक पूर्वाधारको विकास मार्फत लाभ लिनुपर्ने सुझाउनु भएको छ। अन्तर्क्रियामा साहित्यकारहरू विजय सागर श्रेष्ठ, दिल्ली राज भट्टराई, लुम्बिनी प्रेस क्लबकी उपाध्यक्ष सम्झना शर्मा, समाजका वरिष्ठ उपाध्यक्ष गोविन्द प्रसाद रेग्मी, महासचिव मनिष जोशी लगायतले चीनले उत्तरी नाकाहरूमा खोलिदिनुपर्ने, नेपालसँग जनस्तरमा सम्बन्ध अझ विस्तार गर्नुपर्ने खाँचो औलाउनु भएको छ। चिनिया नयाँ वर्ष जनवरी 21 देखि फेब्रुअरी 21 को बीचमा पर्दछ। चिनियाहरू नयाँ वर्षलाई स्प्रिङ फेस्टिभलका रूपमा मनाउने गरेका छन्। चिनिया नयाँ नेपालका गुरुङ, तामाङ, शेर्पा जातिको जस्तै 12वटा जनावरसँग सम्बन्धित हुन्छ। यो वर्ष खरायो वर्ष परेको छ। एक समय अघि सामाजिक न्याय अन्याय छुट्याउने थलोका रूपमा रहेको बैतडीको कुल्लेकोट दरबार संरक्षण नहुँदा यहाँ रहेका ऐतिहासिक शिलालेख र मूर्तिहरू डाँडामा अल्पत्र परेका छन्। कोट भत्केर ढुङ्गा छरपष्ट भएका छन् भने नजिकै रहेको कुवा पुरिन थालेको छ। एक रिपोर्ट। दशरथचन्द नगरपालिका 4 देवल हाट नजिकैको अग्लो डाँडामा रहेको कुल्लेकोट दरबार 12औं शताब्दी अघि निर्माण भएको अभिलेख भेटिन्छन्। यो कोटमा विक्रम सम्वत 1630 देखि 1650 सम्म रुद्रवीर शाहले राज्य गरेको स्थानीय जानकार बताउँछन्। दशरथचन्द नगरपालिका 4 कुल्लेकोटबाट दक्षिणतिर ग्वालेक धुरा अर्थात् अग्लो डाँडामा ध्याज्या ढुङ्गा रहेको छ। तत्कालीन समयमा गाउँमा आक्रमण गर्न कटक पसे सो ध्याज्या ढुङ्गाबाट कुल्लेकोट दरबारमा स्थानीय भाषामा धदी उन्या अर्थात् चर्को स्वर निकालेर जानकारी गराउने चलन रहेको स्थानीयवासीले बताएका छन्। गोलेक क्षेत्रमा अहिले पनि ध्याज्या ढुङ्गालाई अन्यायका बेला बोल्ने ढुङ्गाका रूपमा पूजा हुने गरेको स्थानीय बताउँछन्। ग्वालेकको ध्याज्या ढुङ्गा र कुल्लेकोट दरबारबीच ऐतिहासिक सम्बन्ध रहेका थुप्रै तथ्य र प्रमाण भएकाले ऐतिहासिक वस्तु, शिलालेख, पुरातात्विक मूर्तिको संरक्षण गर्न आवश्यक रहेको बताइएको छ। कुल्लेकोटमा रहेका ऐतिहासिक वस्तुहरूको संरक्षण हुन नसके मूर्तिहरू चोरी हुन सक्ने खतरा रहेको स्थानीय धार्मिक युवा क्लबका अध्यक्ष उद्धव मार्कण्डेयले बताउनु भएको छ। उहाँका अनुसार अहिले स्थानीय धार्मिक क्लबले ती वस्तुहरूको रेखदेख गर्दै आएका छन्। ऐतिहासिक वस्तुहरूको संरक्षण राज्यले नै गर्नुपर्ने उहाँको भनाइ छ। मार्कण्डेयका अनुसार कुल्लेकोट दरबार विक्रम सम्वत 1630 देखि 1650 सम्म राज्य गर्ने रुद्रवीर शाह 20औं राजाका रूपमा रहेका थिए। त्यसपछि यहाँ चन्दहरूमध्येका राणादेवले बैतडी गोर्खाको न्याय अन्याय छुट्याउने गरेर गोर्खा राज्यलाई सहयोग गरेका थिए। राणादेवको निधनपछि गर्गदेवले कोटको परम्परालाई निरन्तरता दिएको बताइन्छ। कुल्लेकोट नजिकै पञ्चदेवल रहेको छ। हुलाक सेवा विभागले पञ्चदेवलको तस्बिर राखेर टिकट प्रकाशित गर्दै आएको छ। देवलको संरक्षण भए पनि कुल्लेकोटको संरक्षण हुन नसकेको स्थानीय बताउँछन्। सुदूरपश्चिमका साहित्यकार हेमबाबु लेखकका अनुसार कोट नजिकै हतियार लुकाउन तत्कालीन समयमा मन्दिर जस्तो शैलीमा देवल बनाउने चलन थियो। बैतडीको पञ्चदेवललाई अहिले मन्दिरका रूपमा पूजा हुने गरेको भए पनि तत्कालीन समयमा राजाहरूको हतियार राख्ने कोत रहेको लेखकले बताउनु भएको छ। मन्दिरमा कसैले आक्रमण नगर्ने भएकाले यो शैली अपनाएको उहाँको भनाइ छ। 8 वर्षअघि पुरातात्विक विभागले पञ्चदेवलको जीर्णोद्धार गर्ने क्रममा ढाल, तरवार र खुँडा भेटुनीले पनि पञ्चदेवल तत्कालीन राजाहरूले हतियार राख्ने कोत रहेको पुष्टि हुने लेखक बताउनुहुन्छ। पञ्चदेवलमा भेटिएको शिलापत्रमा पनि गर्गदेव पुत्रस्य लेखिएको पाइनुले यो कुरालाई थप पुष्टि गरेको उहाँको भनाइ छ।
पुरातात्विक विभागले देवलको संरक्षणका लागि चासो देखाए पनि कुल्लेकोटको संरक्षण हुन नसकेको स्थानीय बताउँछन्। स्थानीयका अनुसार कुल्लेकोटको जग्गा अहिले अंश लाग्ने चन्द परिवारभित्रका व्यक्तिका नाममा पास भएकाले कोटको संरक्षण हुन सकेको छैन। विश्व सम्पदा सूचीमा सूचीकृत ऐतिहासिक चाङ्गु नारायण मन्दिरमा राष्ट्रपति विद्यादेवी भण्डारीले पूजा अर्चना गर्दै प्रसाद ग्रहण गर्नुभएको छ। शनिबार चाङ्गुनारायण नगरपालिका स्थित ऐतिहासिक चाङ्गुनारायण मन्दिरमा पुगेर उहाँले चाङ्गुनारायणको मूल मन्दिर, किलेश्वर महादेव मन्दिर र छिन्नमस्ता मन्दिरमा पूजा अर्चना गरी प्रसाद ग्रहण गर्नुभएको हो। चाङ्गुनारायण मन्दिरका बारेमा विगतको ऐतिहासिक पक्ष, यहाँका मन्दिर पूजा विधि, चुनौती र जीर्णोद्धारको अवस्थामा बारेमा पुरातत्व विभागका महानिर्देशक दामोदर गौतमले जानकारी गराउनु भएको छ। मन्दिरका मूल पुजारी चक्रधरानन्द राजोपाध्यायले उहाँलाई टीका फूल प्रसाद प्रदान गर्नुभएको थियो। उहाँले चाङ्गुनारायणमा निजी स्तरबाट सञ्चालित चाङ्गुनारायण सङ्ग्रहालयको समेत अनुगमन गर्नुभएको थियो। राष्ट्रपति भण्डारीलाई बागमती प्रदेश सभाका सदस्य सुरेश श्रेष्ठ, भक्तपुरकी प्रमुख जिल्लाधिकारी रुद्रा देवी शर्मा, जिल्ला समन्वय समितिका प्रमुख ईश्वर थापा, चाङ्गुनारायण नगरपालिकाका प्रमुख जीवन खत्री, उपप्रमुख रमेश बुढाथोकी, सहायक प्रमुख जिल्ला अधिकारी माधव प्रसाद शर्मा, चाङ्गुनारायण नगरपालिकाका प्रशासकीय प्रमुख हिरामणि सुवेदी लगायतले स्वागत गर्नुभएको थियो भने सबैले यहाँको ऐतिहासिक मौलिकता झल्कने सामग्री मायाको चिनो स्वरूप प्रदान गर्नुभएको थियो। म्याग्दीमा जारी महोत्सवका अवसरमा नेवारी समुदायको करिब 300 वर्ष पुरानो नाग नागिनी नृत्य देखाइएको छ। यो नृत्य पछिल्लो पुस्ताबाट पुस्तान्तरण हुँदै नयाँ पुस्तामा आइपुगेको हो। साना साना बालबालिका मिलेर देखाइएको नृत्यले सबैलाई आकर्षित गरेको छ। यसले नेवारी समुदायको परम्परागत संस्कृति जोगाई राख्ने विश्वास समेत गरिएको छ। एक रिपोर्ट। आधुनिकताको विकाससँगै विभिन्न जात जातिको कला संस्कृति पुस्तान्तरण नहुँदा लोप हुँदै जान थाले पनि बेनी बजारका नेवार समुदायको कला संस्कृति नयाँ पुस्तामा पुस्तान्तरण हुँदै आएको एक उदाहरणले सबैमा आशा पलाएको छ। नेवारी समुदायमा कुनै विशेष मेला पर्वहरूमा तथा एक वर्षभित्र दिवंगत भएकाको सम्झनामा जनै पूर्णिमाको भोलिपल्ट नाग नागिनी नृत्य सहित सापारू निकाल्ने चलन छ। बेनीमा नेपाल भाषा मका खल र ल्याम पुचको आयोजनामा दिवंगत भएका व्यक्तिको सम्झनामा नाग नागिनी नाच देखाउने गरिएको छ। बाजाको तालमा राजामती कुमती गीतका साथमा एकजना पुरुष महिलाको भेषमा नागिनी र अर्को नाग भएर नाच्ने गरिन्छ। यस नृत्यमा वाद्यवादक चार, नाच्नेहरू दुईजना हुने गरेका छन्। बेनीमा लामो समयसम्म स्वर्गीय भैरव बहादुर श्रेष्ठ, जङ्गप्रसाद श्रेष्ठ, लक्ष्मीप्रसाद श्रेष्ठ नागिनी भएर नाच्नु भएको इतिहास छ। उहाँहरूबाट सिको गर्दै अङ्गद श्रेष्ठ हुँदै विनोद श्रेष्ठ, राजेन्द्र कुमार श्रेष्ठ, प्रमोद श्रेष्ठ र सुभाष श्रेष्ठमा कला पुस्तान्तरण हुँदै आएको छ। पुरानो पुस्तामा भएको सिप नयाँ पुस्तामा पुस्तान्तरण हुँदै आएकाले बेनीमा नाग नागिनी नृत्यको संरक्षण हुँदै आएको बेनी बजारका अगुवा बताउँछन्। युवा पुस्ताले पुरानो कला संस्कृतिको संरक्षणमा चासो देखाउन थालेको उहाँहरूको भनाइ छ। आफूहरूको पहिचानका रूपमा रहेको नेवारी संस्कृतिको संरक्षण गर्नुपर्छ भन्ने भावना साना साना बालबालिकादेखि युवा पुस्तामा समेत जागरण पैदा भएकोले यसले कला संस्कृति संरक्षणमा टेवा मिलेको उहाँको भनाइ छ। पछिल्लो समय नागको भूमिकामा नाच्ने बेनीका प्रमोद राजेन्द्र र नागिनीका रूपमा विनोद कुमार श्रेष्ठ नाच्दै आउनु भएको छ। संस्कृति नहराओस् भनेर उहाँहरूले नयाँ पुस्ताका एक जोडी रुबिन श्रेष्ठ र जेनी श्रेष्ठलाई पनि तयार पारिसक्नु भएको छ। अहिले पनि विनोद नाग नागिनीका रूपमा नाच्दै आउनु भएको छ। उहाँले आफ्नो बिडो थाम्नका लागि 6 वर्षीय नाति आरव श्रेष्ठलाई सिकाउँदै आउनु भएको बताउनु भएको छ। पछिल्लो समय युवा पुस्ता अग्रसर हुन थालेपछि बेनी बजारका नेवारमा सांस्कृतिक जागरण भित्रिएको छ। युवा पुस्तामा बर्खे नाच, हनुमान नाच, लाखे नाच, नेवारी भाषा र विभिन्न किसिमका परम्परागत नेवारी बाजा सिक्ने उत्साह थपिँदै गएकाले संस्कृति संरक्षणको जागरण पैदा भएको विश्वास गरिएको छ।
ख्यातिप्राप्त भोजपुरे खुकुरीको माग अन्तर्राष्ट्रिय बजारमा समेत हुने गरेको छ। भोजपुरमा बनेको खुकुरीको माग देश तथा विदेशमा भए पनि माग अनुसार खुकुरी उत्पादन गर्न नसकिएको व्यवसायीको भनाइ छ। देश विदेशमा पहिचान बनाएको भोजपुरे खुकुरी दक्ष कालीगढ अभावमा माग अनुसार उत्पादन गर्न समस्या रहेको व्यवसायीको भनाइ छ। एक रिपोर्ट। पुस्तान्तरण नहुँदा तथा संरक्षणको अभावले खुकुरी बनाउने कालीगढको पेसा लोप हुने अवस्थामा पुगेको उनीहरूको भनाइ छ। खुकुरीले ख्याति कमाएको जिल्लामा दक्ष कालीगढ अभावले उत्पादनमा कमी आएको स्थानीय व्यापारीको भनाइ छ। खुकुरी बनाउने पेसा नयाँ पुस्ताको रोजाइमा नपर्दा उत्पादनमा कमी आएको देखिन्छ। यहाँ भोजपुरे, सिरुपाते, बाँसपाते, चितलाङ्गे, कोचीमुडा, पानवाला, धारखोले, बोखीमेल लगायतका खुकुरी बन्ने गरेका छन्। यस्ता खुकुरी विश्व बजारमा समेत प्रख्यात भएकाले यी खुकुरीको बजारमा धेरै माग हुने गरेको छ। यहाँ उत्पादन भएका खुकुरी आकार अनुसार न्यूनतम 1000 देखि अधिकतम 10,000 सम्म पर्ने व्यवसायीको भनाइ छ। यहाँको खुकुरीको मागलाई धान्नै मुस्किल रहेको स्थानीय व्यापारीको भनाइ छ। विदेश तथा बाहिरका जिल्लाहरूबाट 2 देखि 400 सम्म खुकुरीको माग आउने भए पनि धेरै माग भएको खण्डमा धान्न समस्या हुने खुकुरी उद्योगका सञ्चालक गणेश गजमेरले बताउनु भएको छ। कालीगढ पेसालाई बचाइराख्नका लागि खुकुरी बनाउने लगायतका तालिम सञ्चालन गरिए पनि युवा शक्ति विदेश जाने लहरले समस्या भएको स्थानीय खुकुरी उद्योग सञ्चालक हिरा श्रेष्ठ बताउनुहुन्छ। पेसालाई जोगाइराख्न राज्यले विशेष खालको कार्यक्रम सञ्चालन गर्नुपर्ने उनीहरूको सुझाव छ। भोजपुरी खुकुरीको माग अन्तर्राष्ट्रिय बजारबाट समेत हुने गरेको व्यवसायीको भनाइ छ। खुकुरी बनाउने दक्ष कालीगढको संख्या वर्षेनी घट्दै गएको अवस्था छ। दशक अघिसम्म धेरै कालीगढ भए पनि पछिल्लो समयमा आएर व्यावसायिक रूपमा यो काम गर्ने मानिसको संख्या न्यून हुँदै गएको छ। बढी मेहनत गर्नुपर्ने साथसाथै व्यवसाय गर्नका लागि आवश्यक हुने कच्चा पदार्थ अभावसँगै नयाँ पुस्तामा यसप्रति मोह कम भएकाले यो पेसा सङ्कटमा पर्दै गएको कालीगढ बताउँछन्। पेसालाई लोप हुनबाट बचाउन राज्यले प्राथमिकता दिनुपर्ने व्यापारीको माग छ। मानिसले कालीगढ पेसालाई अपहेलनाका रूपमा लिने भएकाले पनि नयाँ पुस्ताको रोजाइमा नपरेको उहाँको भनाइ छ। 4 दशक बढी समयबाट यो काम गरिरहेको भए पनि आर्थिक अवस्था भने कमजोर नै रहेको उहाँ बताउनुहुन्छ। मेहनत बढी गर्नुपर्ने तर आम्दानी भने कम हुने व्यवसाय बताउँछन्। स्थानीय सरकार सञ्चालनमा आए पनि प्रोत्साहनमूलक सहयोग नपाएको कालीगढ बताउँछन्। व्यवसायलाई सञ्चालन गर्न स्थानीय स्तरमा पाउने कच्चा पदार्थको समेत अभाव रहेको र राज्यको तर्फबाट आफूहरूले सहयोग पाउन नसकेको उनीहरूको गुनासो छ। दैनिक कामकाजको लागि चाहिने कोइला, बिँड, दापका लागि चाहिने काठ आदिको समस्या हुने गरेको उनीहरू बताउँछन्। सामुदायिक वनबाट सहज रूपमा ल्याउन पाउने अवस्था नरहेको उनीहरूको भनाइ छ। आफूहरूले उत्पादन गरेका खुकुरीको पनि मेहनत अनुसारको मूल्य पाउन नसकेको कालीगढहरूको भनाइ छ। खुकुरी उत्पादन गर्ने कालीगढहरू बिचौलियाको मारमा समेत पर्ने गरेका छन्। मेहनत अनुसारको आम्दानी लिन समस्या हुने भएकाले पनि कालीगढ पेसामा लाग्नेहरूको संख्या घट्दै गएको हो। पुराना पुस्ताले पुर्खौली पेसालाई संरक्षण गर्दै आएको भए पनि राज्यले संरक्षणमा ध्यान नदिएको उनीहरूको भनाइ छ। अहिले हामी भक्तदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। झन्डै 1.5 अर्ब जनसङ्ख्या भएको छिमेकी मित्र राष्ट्र चीनका बौद्ध मार्गीहरूलाई बुद्ध जन्मस्थल लुम्बिनी भ्रमणमा आकर्षित गर्न प्रभावकारी पहल गर्न सरोकारवालाद्वारा सरकारसँग माग। चिनिया नयाँ वर्षको अवसरमा नेपाल चीन मैत्री समाज लुम्बिनीले भैरवामा गरेको अन्तर्क्रियामा चीनमा झन्डै 1.5 अर्ब जनसङ्ख्या मध्ये 55 करोड बढी बौद्ध मार्गी रहेकाले उनीहरूलाई लुम्बिनीमा आकर्षित गर्न सके पर्यटन मार्फत नेपालको आर्थिक समृद्धिमा टेवा पुग्नेमा जोड। विश्व सम्पदा सूचीमा सूचीकृत ऐतिहासिक चाँगो नारायण मन्दिरमा रङरोगन तथा जीर्णोद्धार कार्य तीव्र रूपमा गरिँदै यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा चाँगो नारायणको मूल मन्दिर किलेश्वर महादेव मन्दिर र छिन्नमस्ता मन्दिरमा पूजा अर्चना गर्दै प्रसाद ग्रहण। एक समय सामाजिक न्याय अन्याय छुट्याउने थलोका रूपमा रहेको बैतडीको कुल्लेकोट दरबार संरक्षण नहुँदा यहाँका ऐतिहासिक शिलालेख र मूर्तिहरू डाँडा मालपत्र पर्दै कोट भत्केर ढुङ्गा छरपष्ट भएका छन् भने नजिकै रहेको कुवा पनि पुरिने अवस्थामा। ग्वालेक क्षेत्रमा अहिले पनि ध्याजा ढुङ्गालाई अन्यायका बेला बोल्ने ढुङ्गाका रूपमा पूजा हुने परम्परा। ग्वालेकको ध्याजा ढुङ्गा र कुल्लेकोट दरबारबीच ऐतिहासिक सम्बन्ध रहेका थुप्रै तथ्य र प्रमाण भएकाले ऐतिहासिक वस्तु, शिलालेख, पुरातात्विक मूर्तिको संरक्षण गर्न आवश्यक रहेकोमा जोड। आधुनिकताको विकाससँगै विभिन्न जात जातिको कला संस्कृति पुस्तान्तरण नहुँदा लोप हुँदै जान थालेको अवस्थामा बेनी बजारमा नेवार समुदाय कला संस्कृति नयाँ पुस्तामा पुस्तान्तरण गर्नतर्फ लाग्दै म्याग्दीमा जारी महोत्सवका नेवारी समुदायको करिब 300 वर्ष पुरानो नाग नागिनी नृत्य प्रदर्शनले नेवारी समुदायको परम्परागत संस्कृति जोगाइराख्ने विश्वास। ख्यातिप्राप्त भोजपुरमा बनेको खुकुरीको माग देश तथा विदेशमा भए पनि माग अनुसार खुकुरी उत्पादन गर्न नसकिएको व्यवसायीको भनाई। जिल्लाको पहिचानलाई जोगाउँदै आएको खुकुरी बनाउने कालीगढ पेसा लोप हुँदै जानु दुखद रहेको जानकारहरूको भनाई। पेसालाई जोगाउन राज्यले कालीगढहरूको समस्याको पहिचान गरी आवश्यक साथ सहयोगसँगै प्रोत्साहन गर्नुपर्नेमा जोड। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।